आइतबार बसेको संघीय संसद अन्तर्गत राष्ट्रिय सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले सरकारले ल्याएको अध्यादेशको पक्ष र विपक्षमा बहस गरेका छन्। सत्तापक्षका सदस्यहरूले अध्यादेशको आवश्यकता र समावेश गरिएका विषयवस्तु निकै महत्त्वपूर्ण र दूरगामी भएको भन्दै संसद सुचारू नभएको बेला अध्यादेश ल्याउने अधिकार सरकारलाई रहेको भन्दै बचाउमा उत्रिएका छन्। यता प्रतिपक्षी दलका सदस्यहरू भने संसदको बैठक आह्वानको पूर्व सन्ध्यामा अध्यादेशको हतारोले राम्रो सन्देश नगएको भन्दै खण्डन गरेका छन्। साथै सदस्यहरूले अध्यादेश ल्याउँदा प्रतिपक्षी दलहरूसँग पनि छलफल गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले अध्यादेश जारी गर्दा प्रतिपक्षीलाई पनि साथमा लिनु राम्रो हुने बताएका छन्। अहिले अध्यादेशले राजनीतिक माहौल तातेको भन्दै गौतमले अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना भएको बताएका छन्। प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पूरा गर्नुपर्ने उनको भनाइ थियो। साथै गौतमले संविधान बमोजिम के कति संख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा बार बन्देज संविधानमा नरहेको पनि उल्लेख गरेका छन्। अध्यादेश नानी बाबुहरूले घर पुतली खेले जस्तो विषय नभएको बताएका उनले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने जिकिर समेत गरे।
अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता समेत रहेका अर्का सदस्य जगप्रसाद शर्माले अध्यादेशभित्र सकारात्मक कुरा हुँदाहुँदै पनि नियत, प्रक्रिया र विधिमा त्रुटि रहेको बताएका छन्। सरकारले अध्यादेश तत्काल फिर्ता लिनुपर्ने उनको भनाइ थियो। सुकुम्बासीलाई जग्गा दिने कुरा सकारात्मक रहेको भए पनि हदबन्दी फुकुवा गर्ने कुरा डरलाग्दो रहेको भन्दै शर्माले भूमाफियाको हातमा सरकार गएको महसुस आफूले गरेको पनि सुनाएका छन्।
सुरुमै 6वटा अध्यादेश मार्फत 31वटा कानुन अध्यादेश मार्फत ल्याएर झन्डै दुई तिहाईको सरकारले भलै यो अध्यादेशभित्र कानुनका कतिपय पक्षहरू, कतिपय कानुनहरू राम्रा होलान्, सकारात्मक होलान्, ती आफ्ना ठाउँमा छन्, तर प्रक्रिया र विधिका हिसाबले हेर्दा, प्रक्रियाका हिसाबले हेर्दाखेरि र नियतका हिसाबले हेर्दाखेरि धेरै प्रश्न चिन्हहरू खडा भएका छन्। यसभित्रका कतिपय सकारात्मक कानुनहरूलाई, सकारात्मक कुराहरूलाई उठाएर ढाकछोप गर्न त सकिएला प्रक्रियामा, विधिमा, नियतमा, तर जतिसुकै ढाकछोप गर्न खोजे पनि यसको वास्तविकता, यसको यथार्थता सबैले बुझ्ने गरी छर्लङ्ग भएको छ भन्ने कुरा मलाई लागेको छ।
त्यसैगरी एमालेबाट प्रतिनिधित्व गर्ने सदस्य गोपाल भट्टराईले देशमा लगानीको वातावरण सिर्जना गर्न र अर्थतन्त्र चलायमान बनाउन अध्यादेश ल्याइएको भन्दै सरकारको बचाउ गरेका छन्। विगतमा सदन बन्द गरेको भोलिपल्टै पार्टी फुटाउन अध्यादेश ल्याइएको उदाहरण दिँदै अध्यादेशको नियत सही हुनुपर्नेमा उनको जोड थियो। अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्नु उचित नहुने भन्दै उनले कानुन झन्झटिला भए विदेशी तथा स्वदेशी लगानी आउन सकेनन्, फाइलहरू महिनौ रोकिने लगायतका झन्झटहरू धेरै भएकाले अध्यादेश ल्याइएको प्रश्न पारे।
अध्यादेशहरू कामका लागि आएका छन्, अन्तर्वस्तु के छन्, के कामका लागि आएका छन् र अन्तर्वस्तु के छन् भन्नेतिर भन्दा पनि किन ल्याइयो, ल्याउनै हुँदैन थियो भन्नेतिर केन्द्रित भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू मार्फत माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ, ल्याउनु हुँदैन थियो भन्न मिल्छ र? अध्यक्ष महोदय, सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देखेर यो अध्यादेश ल्यायो।
त्यसैगरी अन्य सत्तापक्षीय सांसदहरूले अध्यादेशका बारेमा धेरै कुराहरू उठेको उल्लेख गर्दै सरकारले संसद सुरु हुनु पहिला वा संसदको अन्त्य हुने बित्तिकै अध्यादेश ल्याउने कुरामा प्रश्न गर्न नहुने बताएका छन्। सरकारले आवश्यक परेको समयमा अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले दिएको भन्दै विधेयक वा अध्यादेशबाट बनाइएका कानूनहरू जनताको पक्षमा हुनुपर्नेमा जोड दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।